नेपालभित्र र नेपाल बाहिर रहनुभएका सम्पूर्ण विश्वासीजन, दाजुभाइ, दिदीबहिनी, अगुवाजन, पास्टरज्यूहरूलाई म सिरपेज राजवंशी तर्फबाट जय मसीह अभिवादन, नमस्ते। र आजको यस एपिसोडमा म तपाईँहरूलाई चाहिँ उपवास प्रार्थनाका उद्देश्यको बारेमा मैले जानेका र मैले चाहिँ विभिन्न ठाउँबाट सङ्कलित केही कुराहरू म तपाईँलाई बताउन गइरहेको छु र त्यसका म तपाईँलाई आज 7वटा बुँदाहरू चाहिँ उपवास प्रार्थनाको बारेमा चाहिँ बताउनेछु। र पहिलो बुँदा रहेको छ, हामीले चाहिँ उपवास प्रार्थना चाहिँ परमेश्वरको महिमाको निम्ति गर्दछौँ, किनकि मत्ती 6:8 पनि भन्दछ, र तिम्रो उपवास मानिसहरूलाई होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। भनेपछि हाम्रो उपवास प्रार्थना चाहिँ परमेश्वरलाई महिमा दिनु हो, यो मानिसहरूलाई देखाउनुको निम्ति पक्कै होइन। र दोस्रो नम्बरमा चाहिँ उपवास प्रार्थनाको उद्देश्य चाहिँ आफूलाई नम्र पार्नु र आफ्ना बालबच्चा र आफ्नो सम्पत्तिमा परमेश्वरको निगाह र सुरक्षा रहोस् भनेर चाहिँ हामीले प्रार्थना गर्नु हो। यो हामी बाइबल खण्ड हेर्न सक्छौँ। यसको निम्ति एज्राको पुस्तक 8 अध्यायको चाहिँ 21 पद यहाँ यसरी लेखेको छ, तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दीन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाको निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ आहवा नदीको किनारामा उपवास बस्ने घोषणा गरेँ। भनेपछि हामीले दोस्रोमा चाहिँ आफूलाई नम्र पार्ने र आफ्नो बालबच्चालाई र सम्पत्तिहरूको सुरक्षा र परमेश्वरको निगाह होस् भनेर। र तेस्रो नम्बरमा चाहिँ हामीले उपवास बस्नुको कारण चाहिँ आफ्ना अधर्म स्वीकार गरेर आफ्नो पश्चाताप गर्नु र परमेश्वरतिर फर्कनुहोस्। पहिलो शमूएल 7:6 यहाँ यसरी लेखेको छ, जब तिनीहरूले त्यहाँ भेला भए तिनीहरू पानी भरेर परमप्रभुको सामुन्ने खन्याए। त्यस दिन हामीले परमप्रभुको विरुद्ध पाप गर्यौँ भनी स्वीकार गरी दिनभरि नै तिनीहरू उपवास बसे। अनि शमूएल मिस्पामा इस्राएलका अगुवा भए। भनेपछि त्यहाँ इस्राएली जातिहरूले आफ्ना पापलाई शुद्ध गर्न र परमेश्वरको अघि आफूलाई चाहिँ विनम्र तुल्याउन चाहिँ गरे। र चौथोमा चाहिँ हाम्रा पिता पुर्खाले गरेका अपराध र पापहरू चाहिँ स्वीकार गर्न र त्यसमा चाहिँ हामीले आफूलाई चाहिँ अफसोस गर्न चाहिँ बस्नु हो। यसको निम्ति हामी हेर्न सक्छौँ हाम्रा पिता पुर्खाले, हाम्रा संसारका मानिसहरूले र हाम्रा मण्डलीमा कतै मिस्टेक भयो, गल्ती भयो, त्यो शुद्धिकरणको निम्ति बस्ने एउटा उपवास पनि हो, उपवास प्रार्थना पनि हो। यसको निम्ति चाहिँ नेहेमिया 9:1-2 हामी पाउन सक्छौँ। त्यही महिनाको 24 दिनमा इस्राएलीहरू भाङ्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। इस्राएली वंशहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे। भनेपछि यो शुद्धिकरण र पवित्रता पनि गर्नु हो। र पाँचौँ नम्बरमा हामी पाउन सक्छौँ यो चाहिँ परमेश्वरलाई समर्पण गर्नु हो र कुनै काममा परमेश्वरको अगुवाई होस् र परमेश्वरको उपस्थिति होस् भनेर चाहिँ हामी पाँचौँ उद्देश्य चाहिँ यो हो। यसको निम्ति चाहिँ मत्ती 4:2 पाउन सक्छौँ, जहाँ चाहिँ येशूको चाहिँ परीक्षा भएको छ। येशू 40 दिन र 40 रात त्यहाँ शैतानहरूबाट परीक्षित हुनुभयो, उचाइ स्थानमा रहनुभयो, उहाँ भोगिरहनुभयो। हामी त्यसलाई त्यो कथा थाहा छ। र यसै गरी छैटौँमा चाहिँ हामीले चाहिँ उपवास चाहिँ सम्पूर्ण मानिसहरूलाई चाहिँ दुष्टको बन्धन त्रासदेखि मुक्त गराउनको निम्ति बसिने कुरा हो। यसको निम्ति परमेश्वरको वचनमा यसरी लेखेको छ, यशैया 58:6-8 यसरी लेखेको छ, अन्यायको बन्धन फुकाल्न र जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूले मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र आफ्ना भोजन भोकासित बाँडचुट गर्नु र घर नभएका गरिबलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइलाई देखेर नलुक्नु होइन र तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछि दिनबाट तिम्रो रक्षक हुनेछ। र यसै गरी अन्तिम पोइन्टमा चाहिँ परमेश्वरको चाहिँ इच्छाहरू जान्ने चाहिँ परमेश्वरको समशक्ति र दर्शन पाओस् भन्ने चाहिँ हामी उपवास प्रार्थना गर्छौँ। यो चाहिँ हामी दानियल 9:2 र 21 र 22 पाउँछौँ। यहाँ यसरी लेखेको छ, दानियल 9:21 र 22मा, जसै म प्रार्थनामा नै थिएँ, पहिले दर्शनमा मैले देखेको मानिस गाब्रिएल साँझका बलिदानको समयमा डेगसँग उडेर म कहाँ आए। उसले मलाई आदेश दिएर भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। साँच्चै नै परमेश्वरको अन्तर्ज्ञान पाउनको निम्ति चाहिँ हामी उपवास प्रार्थना बस्दछौँ। र आज तपाईँ 7वटा कुरा जान्नुभयो र जुन कुरा जान्नुभयो तपाईँ अरूलाई पनि सेयर गर्नुहोला। हस्त।
कृपया गरी यस च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्ना जिज्ञासा कमेन्ट बक्समा लेख्नु।